हेलो दर्शक महानुभावजीहरू, नमस्कार यहाँ सम्पूर्णलाई। आज हाम्रो फुर्बा सरले एउटा पार्सल ल्याउनु भएको छ र यसलाई अनबक्सिङ गर्न गइराख्नु भएछ। अनबक्सिङ पनि यति छिटो गर्नुभयो कि के लिएर आउनुभएको रहेछ यो?
यो
फुर्बा सर के ल्याउनु भयो आज?
भाले रहेछ, भाले।
चाहिँ अस्ति श्रमदान जाँदाखेरि चाहिँ फायर लाइन बनाउन जाँदा चाहिँ
ए भाले रहेछ।
तिते ल्याएको थिएँ कि। अब यो तितेर यो के भन्छ अब कुखुराको भुत्लाको चाहिँ वाचिपा, यो चाहिँ फुल भएकोले फुचिपा भन्नुभयो।
फुचिप्पा खै यो तिते हो, देखाइदिनुहोस् त।
अब त्यो के अरे वा छैन, अब फुलको भए चाहिँ फुचिपा होला नि।
खै यो देखाइदिनुहोस् त, यो कस्तो, यसलाई तिते भन्छ
हाम्रो शेर्पा भाषामा चाहिँ बसेका कि के भन्छ।
बसेका। यो चाहिँ पाउने कहाँ?
यो चाहिँ यो प्रायः जसो यो के अरे महाभारत पर्वतको एरियामा चाहिँ प्रायः जसो पाउँछ क्या।
जङ्गलमा।
यो अस्ति श्रमदान के अरे फायर लाइन बनाउन जाँदा चाहिँ टिपेर ल्याएको। अनि
यो चाहिँ आज। अनि यो चाहिँ के हो फेरि?
यो चाहिँ सिप्ली हो, यो कोका सिप्ली हो।
सिप्ली को खै
कोका सिप्ली तपाईँको हेर्नुहोस्।
कोकाको पानी बनाउन जाँदाखेरि लिएर अनि फेरि कोकै बदलमा भएर यो कोकाको पानी, कोकाको सिप्ली भएको के हो यो चाहिँ खासमा?
कोका सिप्ली, कोका होइन, यो चाहिँ आइडिया सही लाग्यो क्या। तपाईँको घरमा खेर गएको बोतल छ भने यसरी चाहिँ यहाँनिर
अब यो काट्यो निकाल्यो।
यो सिप्ली चाहिँ ठिक्क लेभलमा भयो, जति खाइन्छ त्यति मात्रै। अब सिप्ली चाहिँ त्यो ठुलो डब्बामा लगायो भने चाहिँ छिटो खाएन भने चाहिँ कुहिन्छ क्या हावा पसेपछि। अनि यो चाहिँ यसको ग्यास निस्किन्छ
अनि आज चाहिँ फेरि काठमाडौँमा त हाम्रै हस्तबा नै त हुनुहुँदो रहेछ नि खास त। अनि यो चाहिँ के ल्याएको छ हौ आज हस्तबा? खै
यो खोइ खुर्बा सरहरूले यो दह्रो भाले काटी वरी उतैबाट ल्याउनु भएको रहेछ।
अनि के हो, घरको भाले चोरेर काटेर त ल्याएको होइन नि?
होइन
बुहारी यहाँ बुहारीले देखाउनु त मार्छ त हामीलाई त। अनि घरमै बनाएर ल्याएको रहेछ त।
घरमै बनाएको यो पनि।
के गर्छ,
ल यो सिप्ली भालेसँग, आज भालेसँग तिते भन्नाले तिते, अक्सर तिते चाहिँ हामी कुखुराको भुतलाई होइन, भुतलाई डढाएर अब बनाएर खाइन्छ भने आज चाहिँ यो जङ्गलमा पाइने तिते भन्छ, यो चाहिँ फुल फुल्दो रहेछ होइन।
फुल तिते फुल।
यो पनि तितो हुन्छ होइन?
त्यो यो चाहिँ अहिले प्रायः जसो चाहिँ जङ्गलमा पनि भेटिँदैन।
यो किन लोप हुँदै गएको कि?
अब यो बाख्रा चराउनेहरूले बेसी काटेर घाँस खुवाउँछ, फल्ने बेला फुलिसकेपछि बाँदरले खान्छ कि।
र आज
यसको फुलको रस चाहिँ गुलियो हुँदो रहेछ क्या, चराले पनि खाँदो रहेछ, के अरे बाँदरले पनि खाँदो रहेछ, भेट्नै गाह्रो छ।
रसगुल्ली हुन्छ अनि
अहिले त यो त अमेरिका, युके, जापान, अस्ट्रेलियातिर पो सप्लाई हुँदो रहेछ एकदम क्या। किनभने यो
प्याक भएर
भनेको चाहिँ ब्लड प्रेसरलाई चाहिँ एकदम राम्रो क्या, ब्लड प्रेसर र सुगरलाई चाहिँ स्वात्तै घटाउन क्या यसले। त्यो फेरि ठिक्क ब्लड प्रेसर भएको मान्छेले खायो भने फेरि तल लेभलमा गएपछि फेरि डाउन हुने रहेछ क्या, त्यस्तो खतरा फेरि।
डाउन।
अनि यता हाम्रो हस्तबा धेरै पछि है हामीले आज तपाईँहरूलाई चाहिँ यसरी हस्तबाको खुकुरीद्वारा मासुहरू टुक्रा हुँदै गरेको चाहिँ धेरै पछि देखेको।
आज किमा देखेको छ,
पहिले हिउँदोमा त प्रत्येक दिन हामीले यसरी काटिरहेको थियौँ। अब बर्खा लाग्यो, ए बर्खाहरू गर्मी लाग्यो, गर्मीमा चाहिँ अब मासुहरू अलिकति हामी बुढो छालाहरूलाई चाहिँ नपस्ने कारणले गर्दाखेरि चाहिँ मासु खान छोडिएको।
कम नै
र आज कुखुराको भुत्लाको तितेलाई चाहिँ हामी वाचिबा भनिन्छ भने आज फुर्बा सरले भनेको फुली चिप्पा अरे, फुली चिप्पा अरे, झन्डै खुली तिप्पा भएन चाहिँ। ल ए फुचिपा।
फुल, यो फुलको भएर चाहिँ फुचिपा भन्यो।
दर्शक महानुभावज्यूहरू, आज हामी फुचिपा खान गइरहेको छौँ।
नाम पनि राखिहालेको।
पोहोर पोहोर अम्लेट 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 अन्डालाई फ्राई गरेर अम्लेट बनाइन्छ भनेखेरि अन्डालाई झोल हालेकोलाई के भन्छ भन्दाखेरि अनि अब त्यही अम्लेटलाई पानी झ्वाममा हालेर झम्लेट भने जस्तो हो कि।
पहिलो
अनि त्यो अन्डाको झोललाई के भन्छ भन्दाखेरि अब थाहा छैन, नभएपछि चाहिँ अब त्यो अम्लेटलाई चाहिँ पानी झ्वाममा हालेर चाहिँ झमलेट भनेको।
आज आज
कुखुरा फेरि कहाँबाट?
आज फुचिप्पा खान गइरहेछौँ र
त्यो चाहिँ
कुखुरा चाहिँ कहाँबाट ल्याएको?
दर्शक महानुभावजीहरू, आज हामी फुच्चिपा खान गइरहेछौँ र विशेष गरेर यो फुच्चिपामा चाहिने आवश्यक सामग्रीहरू तपाईँलाई देखाउन गइरहेको छु। यो अघि फुर्बा सरले देखाइसक्नु भएको छ, यो फुल हो, यो फुलको तिते, यो कुखुरा, लोकल कुखुरा को मासु, त्यही लोकल कुखुराको यो मासुलाई क्रिमा गरिँदैछ।
लोकल कुखुरा
र यो कुखुराको भुत्ला चाहिँ अब हामी राईहरूले चाहिँ वा भनिन्छ, अनि यो भुत्लालाई चाहिँ कुनै के गर्दा चाहिँ वा चिप्पा भने जस्तै आज फुल मिसाएर गर्दा चाहिँ फुचिप्पा अरे। यो चाहिँ फुर्बा सरले भन्नुभएको। र आज फेरि धेरै पछि हामी झन्डै 2-3 महिना पछाडि यसरी जम्का भेट भएछौँ।
नाम राख्ने लामा छ नि।
हाम्रो वरिष्ठ दाजु ताराङ दाजु हुनुहुन्छ, यसै गरी हाम्रो हस्तबा, यसै गरी म गाउँले राजु। अलिक सन्चो त्यति छैन, हिजो आज रुका मर्कीको समयले गर्दाखेरि।
यस्तो जम्का भेट गर्ने ठाउँ भएन भने पनि गाह्रो हुन्छ है। यो पनि त्यही हो, यो चाहिँ टाइम पास हो क्या। कि यहाँ चाहिँ अब ग्याङ मिलेर दुई नम्बरी खालको होटलहरू चलायो भने चल्ने हो यो।
अब
सरले भन्छ
टमाटर, अहिलेको टमाटर खोइ
सबै थोक ल्याउँदैछ। तेलको साथै ल्याएको हो। यो के गर्नु?
खै यहाँ ल्याउनु त।
बडालाई दिनु। ए नलाउनु,
भर्खरको भाले रहेछ,
होइन
काटिहाल्छ।
लगाउनु लगाउनु नखाने तेल थोरै छ। हेर्नु बडा के हो भनेर खसी ढाले जस्तो टाइपले काट्नुहुन्छ त हौ। खसी नै ढाले जस्तो टाइपले काट्नुहुन्छ त हौ। ए बिस्तारै गर्नु है, लाग्ला नि फेरि।
म नछिनेको
अनि मोटो छ नि त, तैँले नि केराको खसी ढाल्नुभयो।
यो सुँगुरलाई
पऱ्यो अथवा भने त्यो चाहिँ यसरी माउ र माउहरू भेट भएर चल्छ नि।
के
राँगा र
हो त्यही भएको यहाँदेखि
के
के पो लगायो फेरि यार, खुर्ची पो लगायो त क्या त्यो?
साइडमा चाहिँ हाम्रो कुखुरा कुखुरा
मन बरालिहाल्दो रहेछ
मेथी
ओ कुखुरा है, ओ बडा कुखुरा हेरिदिनु।
भन्छ
अब जताबाट
भन्छ नि।
यो
एक बारी खाएको दुई दिनमा लाँदाखेरि के भएर त एक्सर्साइज पनि भयो।
अब त्यहाँ नुन खोर्सानी बेसार, यो चाइनिज चित्तलाई हाल्नु पर्ने यस्तो गरेर।
होइन बुहारी साह्रै पो भनेको हौ यहाँ मान्छेले खाएको। कति दिन भयो हामीले अस्ति खाएको।
बडा नहाल्नु है।
त्यसो हामी नभए पनि तपाईँको स्टोरी त्यति नै
यहाँ
चलाइदिनु
चाहिँ सिप्लीको अचार बनाउनको लागि टमाटर गर्नु पर्यो।
ल हेर, किन काँचो
सिप्लीको अचारको लागि
काँचो पो हुन्छ।
है।
होइन लानु होला नि।
नक्कली काँचो बनाउँदो रहेछ।
अनि त्यही होला नि खाउँ न,
कता यो समात्नु त, यो खोलिदिनु त। यो पनि
बाबाले पो खाँदै आफ्नो खाइन्छ भन्ने।
बेसार
म त चोखै
तेल चाहिँ ओभर भयो।
होइन, अहिले चामलले च्वाट्टै
यी बोतल लानु त परेको थियो
अनि त्यो किनेर अचार कुटेर पनि हुन्छ, अनि चम्चामा भत्काएर पनि हुन्छ, अझै तिघ्रालाई अझै गनाउने गनाउने।
होइन मन्द,
आलोमा भन्दा पनि
त्यो के अरे
यो धनियाँ
यो स्कुलको थियो उतापट्टि
भोटे चौतारा छैन, भोटे चौतारादेखि सिधै वारीपट्टि क्या टार छ नि बारी राम्रो हो, त्यहाँ कत्रो कत्रो रुखको जङ्गल छ नि त मौवा खाने हो त्यहाँ।
धनियाँ जिरा जिरा, यो चाहिँ मिट मसला।
कि पर्सि पनि जाने चिप्ली खोज्नु, चिप्ली खोज्नु।
अब त देखिदेखि काल खोजेर गयो भने मात्रै।
म त एक्लै।
यो चाहिँ अब अस्ति श्रमदान भयो, श्रमदानमा तिते ल्याएको। अब तितेको कमाल कस्तो हुन्छ है।
मैले चिप्लीको बेलङ खुट्टा ल्याएर नि बनाउँछु नि।
तिते
कोइरालो र के ल्याउनु पर्ने छ है। तिनजना जाउँ न, बाघले के गर्छ, तपाईँ कुद्नुहोस्, हामी दुईजना दुईजना।
भोलि जाउँ त्यसो भए।
भोलि त म भ्याउँदैन नि त्यो घाँस
अनि घाँस त फर्किँदा लिएर आउने नि,
छिटो हाल्नु न त्यहाँ।
कहाँ ल्याउन जान सकिन्छ
किन नसक्ने?
गेहूँ त केही बनाइदिन्छु।
कति साह्रो ठटाउनु भएको हौ?
पर्सि जाउँ न, पर्सि
पर्सि होइन, जाने भए भोलि जाउँ।
बनाउनु होइन, किनभने हामी आउँदाखेरि खाना लिएर जानुपर्छ, सकिँदैन भोकले।
म त फेरि अबेला हुन्छ, 8 बजिहाल्छ,
त्यही त 8 बजी
यो त 8 बजेको, अनि बेलुका त फेरि कसले हेर्ने?
अनि 4 बजी त आएर भात हाल्नु नि त।
खाजाको व्यवस्था म गरौँ ल।
4 बजी अब 8 बजी मैले भने
छ त काटेको छैन अहिले त।
मैले भनेको भनेपछि सबै तपाईँको तर त्यो मैले अस्ति हामी यहाँ गयौँ नि त, अनि त्यहाँतिर काँडै छ उतापट्टि मान्छे
यो अब सिप्लीको रेडी। यो चाहिँ सिप्ली, सिप्ली यसलाई चाहिँ यो चाहिँ यसरी राख्दा चाहिँ सही हुँदो रहेछ।
एक लाइन मात्रै छ बेसी पनि।
किन भन्दाखेरि यो बोतल टाइट भयो नि त, हावा जाँदैन गएन। हावा नगएपछि यसको ग्यास चाहिँ यहीँ रहन्छ क्या।
दिएको हावा छोडिदिएको।
जस्तै कोकमा ग्यास जाँदैन नि, त्यो कारणले गर्दाखेरि त्यो बिग्रिँदैन,
यो चाहिँ के धुवा पाक्छ हौ।
यो धेरै पनि बस्छ।
धेरै पनि बस्छ। जुन चाहिँ हामीले खकुलो बट्टामा हालिन्छ नि, के चाहिँ छ
ए यस्तो यस्तो अझै छ दाजु, यस्तो सिक्नु
ल्याइदिनु पऱ्यो नि त।
यो छस्स गर्छ यो कोको जस्तै।
मलाई होइन
अघि मैले खोलेको यसो, खोइ उयो दिँदिनँ खुकुरी,
पानी फाल्ने हो कि के खुकुरी यहीँ छ त,
खुकुरी यहीँ छ त,
त्यो त्यो उयो
छुरी ऊ उत्रो ऊ उहाँ उहाँ भित्र
कर्दा हौ कहाँ चक्कु भनेको,
तपाईँको छुरी चाहिँ दामी छ क्या।
दामी छ क्या, अनि मेरो दामी हुँदैन।
अब यसलाई खाने बेलामा चाहिँ यसरी
बदल चाहिँ गयो
यसरी काट्यो।
त्यहीँबाट फाल्दा पनि गइरहेको छ नि।
होइन, निस्किँदैन नि। यहीँ हाल न, धुने बेलामा उ गर्दा भइहाल्छ नि।
अब
झ्वाटै छिनाउ न।
बिचरा कस्तो कराएको आमाको माया।
सिप्ली निकालेको हेर्नुहोस् है हजुर।
अब यसो गरौँ, हक्कै
हो
पानी फाल्नु न पहिले।
हो, सिप्ली निस्किगयो। यसलाई धुनु।
यो सिप्ली टिप्नु जाँदाखेरि बाघ देखेको होइन, उठिसकेको हो यो सिप्ली।
यो त अर्को पहिला टिपेको
अर्को पहिले
पहिले मेरो त उठेको थिएन र। कहाँबाट मासु बोकेर आयो कुखुराले?
एक दुई हप्ता राखेपछि मात्रै हुन्छ क्या। अब यसलाई
पहिले पनि खोजेर त ल्याएको रहेछ नि, कसले ल्याएको यो चाहिँ?
अस्ति रेडी मैले नि
यो सेतो फ्याँक
कुन चाहिँ
हौ त्यो।
भातसँग यो मिठो हुन्छ अनि जाँड कोदोको जाँड चाहिन्छ कि
गर्मी महिनामा मिठो हुन्छ।
हुँदैन? गर्मी महिनामा हो नि त यो त, धेरै त राख्नु मिल्दैन।
सिप्ली कटिङ हेर्नुहोस् है हजुर। है सिप्लीको लागि अचार फेरि यता आमामा
यतिखेर हाम्रोतिर चाहिँ यो धान रोप्दै गरेको हुन्छ, चैत हो नि त, हिउँदे धान। यसको अचार त आम्मा जहिले तहिले
सायद नेपालीले, नेपाल र नेपालीले खाने चिज भनेको चाहिँ यही जङ्गलको चिजहरू हो क्या, कन्दमूल यिनीहरू नै हो।
विश्वले खाना
जुन चाहिँ
दबाई दबाई हुन्छ कि है।
होइन भयो। काटिदिनु अब
ल अब चाहिँ
यो के अरे अब यति प्याज हाल्यो, यहाँ चाहिँ यो अचार जसरी बनाए पनि हुन्छ। यो के अरे जुनै मासुमा लगाउने अचार यो पिसेको, यो टिमुर लगाएर अचार बनाएको, लायो तेल लगायो, यहीँ अलरेडी तेल लगाइसकेको छ। अनि यसरी गऱ्यो, झ्याम झ्याम मोल्यो।
मोर्ने हानिदिइहाल्यो। अब बुहारी फेरि ल्याउनु त यो सिप्लीको अचारसँग खानु यहाँ के हुनु भन्ने पनि हो।
सिप्लीको
चाहिँ दामी बनायो अचार, ल अचार दामी बनायो।
अब चाहिँ भयो ल, सिप्लीको अचार यो यति भएपछि
ल
एउटा काटिएन छ।
अर्ग्यानिक हुन्छ। अझै खानालाई त यो उयो नै मिठो हुन्छ कि।
खै त चाख्नु त,
ल ल तपाईँले उद्घाटन गरिदिनु।
नुन लायो
नुन चाहिँ
दाल चाख्नु,
कस्तो छ? नुन लागेछ
नुन चाहिँ अलिक कम छ हौ, मिठो चाहिँ मिठो छ।
हो। ल
टिम्बुर लगाएको छ नि त,
आदरणीय दर्शक महानुभावज्यूहरू, अन्ततगत हाम्रो फुच्चिपा तयार भएको अवस्था छ र आज विशेष गरेर हाम्रो फुच्चिपा ल चाहिँ फुच्चिपा बनाउने आज हाम्रो के पो अरे कुकमा चाहिँ रहनु भएको छ हाम्रो फुर्बा सर। र यो हाम्रो पहिलोपल्ट फुच्चिपा तयार हुँदैछ। आज कस्तो हुँदैछ? मिठो होला जस्तो छ कि कस्तो लाग्दैछ तपाईँको मनमा चाहिँ फुर्बा सर?
अस्ति नै हाम्रो मगर दाइले त्यो फुरुरु बनाउँदा मिठो लागेन अरे, त्यो चाहिँ वाचिपा बनाउँदा बिरयानी बनायो भने डिप्पी उयो गरेको थियो।
त्यतिखेर चाहिँ वाचिपा थियो होइन?
आज चाहिँ उहाँकै उयसमा चाहिँ गिलो गिलो तरिकाले बनाइदिएको।
हात दामी बनाएको, दामी
हेर्नुहोस् त दर्शक महानुभावजीहरू, मेरो बोल्दा बोल्दै
दामी हुन्छ क्या।
मुखभरि कोसीको पानी जस्तै थुकै थुक तयार जमिसकेको छ र अहिले हाम्रो फुच्चिपा लगभग तयार भइसकेको छ। यो किन हामीले यसलाई फुच्चिपा भनेको भन्दाखेरि मासुको लोकल कुखुराको मासु र थुक्काको हेर न,
हिजोको
झन् बिरामी साथीतिर
लोकल कुखुराको मासु र अनि हाम्रो यो तिते भन्ने एक प्रकारको फुल हुँदो रहेछ। त्यो फुलको चिप्पा बनाएकोले गर्दा चाहिँ, फुलको चिप्पा बनाएकोले गर्दा चाहिँ यसलाई फुच्चिपा भनिएको हो र अरे होइन। अब यो चाहिँ हाम्रो नयाँ खाना, हाम्रो मेनुमा चाहिँ अब फुच्चिपा भनेर चाहिँ नयाँ मेनुमा आएको छ र फुर्बा सरले बनाइसक्नु भएको छ।
मलाई त यो पनि
यता दाजु देखाइदिनुहोस् न के हो यो?
हजुर
खै
यो चाहिँ सिप्ली हाम्रो फुर्बा सरले चाहिँ साट्नु भएको
सिप्ली होइन यो, कोकाली कि के अरे अघिको के पो भनिँदै थियो,
सिप्ली नै
के हो सिप्ली?
कोको बदलमा भएको थियो नि त, त्यही भएर कोकाली अरे क्या यो सिप्ली होइन, कोकाली अरे।
ए
आज फुच्चिपा कोकाली।
उहाँले चाहिँ यो टिम्बुरहरू लगाएर साँधेको एकदम टेस्टी छ।
दर्शक महानुभावज्यूहरू, यहाँनिर हाम्रो महिला कर्मचारीद्वारा चाहिँ फुच्चिपा पस्किँदै गरेको अवस्था छ।
यो फुच्चीमा भनेको कस्तो रहेछ हौ? अरे चामल त अहिले त फेरि कस्तो खालको भयो है, यो दामी रहेछ नि लोकल
फुच्चिपाको कलर र यी भान्सेको कपडाको कलर उस्तै उस्तै रहेछन्।
उस्तै छ।
यी महिलावृन्द जुनै पनि भिडियोमा खालि यही के पो अरे पोसाकमा देखिरहेको छ र यता कुखुराहरूले चाहिँ फुच्चिपामा चाहिँ आक्रमण गर्न गइरहेका छन्। हेर्नुहोस् त आम्बो।
मिठो छ।
अनि यो त
दुईजना रहेछ अब। म त फिल पो गरिराखेको।
यो तितेले त यो हुन्छ भन्छ नि,
ब्लड प्रेसरहरू
ब्लड प्रेसर हाईले लोलाई त बिजोग हुन्छ भन्छ त नि।
लो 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 साथीहरू, लो है,
अलिकति त्यति साह्रो हुँदैन अहिले त,
लोहे ल्याउँ है, म त लिइसकेँ
लो है।
मेरो त लो छ नि त फेरि,
केही हुँदैन क्या, खाएर नि ट्राई गर्नु नि भोलि
हो साह्रै ओभर लो छ मेरो त।
मेरो पनि लो छ है,
हुँदैन।
हो र।
के खानु हुँदैन अरे।
मासुले हाई गरिहाल्छ नि हौ, हेत्तेरिका मासुले हाई गर्छ नि।
के हुन्छ अरे? कहाँ छ मासु त्यहाँ देखाउनु त लु।
अनि यहाँ के हो त यो?
खै मासु देखिँदैन त।
ए ए ए
अब त्यो त आन्द्राको यो तेन्द्रो हो।
अनि जे भए पनि किमा बनाएर हालेको हो नि त हौ।
किमा त मोमोमा हुन्छ होइन र? हेर न,
वाचिप्पामा नि हुन्छ।
यो फुच्चिपा हो, फुच्चिपा हो यो, फुलको यो चिप्पा हो नि त, यो फुलको चिप्पा, वाको चिप्पा होइन क्या, फुलको चिप्पा हो यो।
म वाचिप्पा भन्छु। तिते हौ।
त्यो त फुलको चिप्पा हो यो।
अँ तिते चिप्पा छ यो।
मगरले राई भाषा बुझ्दैन क्या।
आज
मगर भाषामा चाहिँ साँच्चै के भन्छ?
यो नाम चाहिँ फेरि लामाले राखेको है।
मगर भाषामा कुखुराको भुत्लालाई चाहिँ के भन्छ हौ?
वा त्यही भएर त वा
होइन नि, वा त राई हो नि,
मगर होइन, राईको पो भन्छ, लिम्बूको भन्छ, मगरको चाहिँ भन्छ।
मगरले गुवा गुवा गुवा।
गुवा
ए
जान्दा नै छ लिम्बू भाषा।
ऊ बाख्रा उताबाट आउँदैछ है।
आउँदैछ, खानु न, अलिअलि गरेर खान्न भयो।
कस्तो भयो?
आजको चाहिँ सोलिड
उता सिप्लीको अचार
दामी छ
भयो।
बाँडेको छैन।
खै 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 के भएको मान्छे?
फुर्बा सर, हाम्रो
आजको त दामी भयो त,
फुचिपा कस्तो भयो?
खै
टेस्ट देखाइदिउँ त।
एकदम राम्रो छ। यो चाहिँ अस्ति हामी मङ्गलबार जाँदाखेरि श्रमदानमा जाँदाखेरि टिपेको यो के अरे तिते हो।
दामी भयो। खुर्वा सर पास हो।
हो भनेपछि अब मैले पारी होटल खोलेँ भने उहाँलाई यो दिनु सक्छु म भान्साको काम।
यही लगाइदिनु दाजु,
लास्टमा त कुकको बनाउने।
यता यता कुक,
दामी
यो अचारमा चाहिँ टिमुरले गर्दा मिठो भयो।
यता वेटर।
होइन, आज त दामी भयो क्या।
जेठालाई लगाइदिनु, चाख्ने चाख्नु न कस्तो
म त खाँदिनँ।
चाख्नु एकचोटि अलिकति थोरै मात्रै,
तिते म त एक थुप्रैपल्ट चाखेको कि
अझै यो भुत्ला भएको भए अझै दामी हुन्थ्यो।
मैले बनाएको चाख्नु नि त अलिकति थोरै।
सबैलाई टिमुरो मनपर्छ भने यो
तिते त मलाई उयो
तिते होइन सिप्ली हौ।
मनपर्छ।
सिप्ली लगाउनु
यति चाख्नु त। अनि
थोरै लाउनु नि।
त्यसमा।
यो होइन हौ,
फुचिपा हो वा चिपा भनेको कुखुराको भुत्लाकोलाई चाहिँ भन्छ। यो कुखुराको भुत्ला छ त यहाँ।
त्यही त कुखुराको भुत्ला पनि यस्तो पोका हुन्छ, दामी हुन्छ क्या झन्।
ए त्यसो भन्नु नि त नि। लौ त दर्शक महानुभावजीहरू, जहिले पनि हस्तबारे मेरो जहिले झगडा हुन्छ यार।
हो यतिको हो क्या। आज पास भयो, आज पास भयो।
आयो त्यो
ए उता
ल
छेउमा हिँडेको हौ फेरि।
ए आइज।
खाइदिन्छ उसो लगाइदिइहाल्छ।
भिड गरेको हेर न, पड्काउ न खै पड्काउ।
अबै
ए के भएको
ऊ भएको भएछ त हौ।
हाम्रो घाँसको यो चिप्पा बनाएर खाएर भनेर होला नि।
कलर पनि कस्तो खालको छ यसको त है, कलर यस्तोको मासु पर्छ क्या।
अब झिङ्गा पनि आयो हो। यो गरी महिना चाहिँ साह्रै मन नपर्ने हो।
यस्तै झिँगा सिँगा पनि अब खानुपर्छ।
लौ त दर्शक महानुभावजीहरू, आज हामी यहाँ फुचिपा ग्रहण चाहिँ म पनि गर्न गइरहेको छु।
सुरु गरौँ, हामी त खाइसक्यौँ।
कृपया कस्तो हुन्छ हेरौँ।
या दामी है।
मिठो बनाएको।
होइन हौ यो झिङ्गा
म त फोन गरेँ फुर्बा सरले, आज भाले बेच्ने भन्दै थियो, बुहारीले भाले चाहिँ काटेछ भन्दै थियो,
दामी दामी।
भरे बोकेर आएको रहेछ।
तातो भयो, बिस्तारै खानु नि त नि। निकाल है, ल हेर है, ल थोरै थोरै घाँस खानु नि त हौ। भर्खर कति गरी महिना सक्दैन नि तातो त खानु।
त्यो
पानी त छैन।
नाम पनि राजु, के अरे काम पनि मास्टर, राजु मास्टर।
मास्टर
लास्टमा कमेडी मास्टरहरू, कमेडी चाहिँ ओभर गर्छ क्या।
मेरो हातको नै समातिदिन्छ फेरि यो रेन्जी चाहिँ के भएको हौ?
अस्ति श्रमदानमा पनि सबैलाई हँसाएर क्या।
कसले को हो राजु मास्टर फेरि?
राजु मास्टरले आएको थियो। ए मैले
आफूले भनेको नि कहाँ
के भयो भनेर आउँछ,
कुन हो
अस्ति नै
आउँदा चाहिँ यो सबैजना सँगै आएको होइन। एउटा झिङ्गाले के साथ दुःख दिएको?
ननस्टप
चलिरहेको छ यो।
तात तातो मिठो हुँदो रहेछ क्या।
अनि बन्द उ गर्नु पऱ्यो नि त।
आएको हो बाख्रा
बच्चाहरू
पाठाहरू पनि सँगै जान्छ अचेल।
जाँदैन, यतै हुन्छ, कोही बेला जान्छ
कुकुरले भेट्यो भने फेरि
ठिक छ नि होइन?
जान्छ त नि, के गर्नु त नि। ल बिस्तारै खाऊ, बिस्तारै, कसैले खोसिँदैन, कसैले खोसिँदैन।
बिस्तारो हान्नु, मान्छेले फेरि के खाएको भनेर।
दामी बनायो, दामीको ल।
दाजुलाई पनि यस्तो मनपर्छ, फुरफुरो चाहिँ नसक्नु।
अन्त त यो हो नि त, माथि पहाडमा जाँडसँग सराप सराप खाने त।
बटुकामा होइन।
अलिकति नुन लाग्ने छ नि।
बुढालाई जाँड के
हो नि, पहाडमा अनि खालि जाँड त हो नि,
ए भगवान्, किन त्यसरी खानु अनि?
अनि हाम्रो त यो पितृ बुझायो, कुखुरा काट्यो, सबैभन्दा पहिले यही खाने हो।
कसैले खाइदिँदैन त हौ।
के गरेको रात त फेरि भयो
ऊ झिँगा पनि हातमै थियो रहेछ अहिलेसम्म, अहिले भर्खर झऱ्यो, फ्याट्ट गरेर मारेको थियो। रात नबिर त
गर्मीमा।
हल्का नुन कम भएछ नि कि ठिकै छ?
ठिक छ,
हो।
कुन्ताको तातो, त्यही माथि पिरो।
मलाई त ठिक छ।
ठिक छ है।
अब सानो सानो घाँस लाउनु पऱ्यो, यत्रो यत्रो।
केटीहरूले कसरी खान्छ होटलमा गयो भने?
के थाहा मलाई, म केटीसँग होटल गएको छु र
यसरी खान्छ।
केटीहरूले मान्छेको छेउमा चाहिँ बिस्तारै खान्छ होइन, थोरै खान्छ, लुकेर हो भने चाहिँ अड्किने गरी खान्छ क्या।
गम्ती गम अघि भिडियोमा देखाएको थियो क्या।
कुखुराको सेन र सुँगुरको सेन बराबरी आएको थियो है। हो।
यहाँ दामी मुन्टा भएर त हौ टाँकियो क्या उ त्यो ठुलो रुखमा।
मुन्टा खानुहुन्छ नि ताकि ठिक्क
ए अब
यसमा नि टिमुर लगाएको हो दाजु
पानी नपरे मिठो हुँदैन।
होइन।
त खाँदिनँ म त,
किन
तितेमा।
पकाइहाल्नु।
अचारमा हौ, यसमा हौ।
किन टिपिदिनु पर्ने?
होइन, खाने मन पर्ने मान्छेलाई छ त त्यहाँ रहेछ भनेर क्या।
यतिखेर ठिक्क टुसा हुन्छ नि त।
मुन्टो खायो भने राम्रो आउँदैन नि त घाँस।
मैले यसपालि पनि हो,
आउँछ आउँछ आउँछ,
झन् राम्रो आउँछ।
यसको बेला भइसक्यो।
यसपालि पनि मैले टाँकेको फुलको अचार खाएको हिजो। मैले जिन्दगीमा खाएको थिइनँ।
मलाई यो तरकारी मिठो लाग्छ, टाइमको तरकारी मिठो हुन्छ क्या, टरो टरो।
अर्कै खालको हुन्छ क्या।
खै यो त लुकाएको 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 लुकै भयो त नि।
हाल्नु नि त नि,
अनि राजु किन साह्रो कसले खोसेर खान्छ भनेर त्यसरी आएको?
चार त भइहाल्छ नि, पानी हाल्नु जानु पर्दैन। मेरो ससुर आएर त हाल्दैन त पानी।
खाइसकेको
सिँगान निस्किरहेको बिस्तारै खाऊ न,
तातोले हौ, तातो पिरो हो नि त।
त्यही त भनेको त नि, स्वाक स्वाक गर्छ।
अफ गर्नु नि भयो भयो।
म त तातै मन पर्छ। दाजुले नुहाइ खाइसकेको? टाइको मुन्टो
म त यार ओभर उयो भयो यार,
अब पलाएपछि मात्रै खाने हो म त,
दामी हुन्छ, पानी परेपछि चाहिँ हुन्छ हौ।
म त ओभर रिङ्गटो लाग्यो यार,
अब पलाएपछि मात्रै खाने।
होइन, पानी परेपछि चाहिँ राम्रो हुन्छ क्या।
प्रेसर लो भयो कि यार साँच्ची भयो त।
प्रेसर बढाइदिनु है, लोकल कुखुराको सुप दिएर प्रेसर बढाइदिनु।
होइन नि, डल्ली गाईको यो चाहिँ मही खायो भने चाहिँ के प्रेसर उयो हुन्छ अरे क्या, अलिक बढ्छ अरे।
रक्सी मागेको थाहा छ नि,
कसले चाहिँ रक्सी खान्छ भगवान्। आमा ओभर पिरो
खै दाजुले दुइटा खानु भयो।
म त बिस्तारै
गर्मी। अब यस्तो खानु चाहिँ खासै गर्मीमा चाहिँ दामी हुने रहेछ क्या, किन भन्दाखेरि यो चाहिँ गर्मीमा भने जाडोमा चाहिँ होइन
जाडोमा चाहिँ हौ।
तातो पर्यो
खेलिहाल्छ होइन। अब यो त अहिले पनि तातै छ, यहाँ पनि तातै हुन्छ, यहाँबाट पनि पोल्दै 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 यहाँसम्म अनि पोल्छ।
आज मुखमा लाएर निलिन्जेलसम्म स्वादै भिन्दै छ नि,
अनि भोलिबाट निस्किँदा फेरि फेरि पोल्दै पोल्दै निस्किन्छ, पिरो भएर क्या,
दामी बनायो आज चाहिँ
यो तेल चाहिँ कहाँबाट ल्याएको हौ तपाईँले?
घरबाट।
गाह्रो हुन्छ गर्मीमा चाहिँ है।
होइन, मैले भनेको घरमा किनेर बनाएको कि
ओ हेर्नु नि, ऊ तेल
सुँगुरको घिउ हो,
होइन? मैले भने कि के गर्दा ल्याएको?
सुँगुरको
बोसो ल्याएको?
बोसो होइन, के अरे यो मासु खारेको नि, के अरे अचारको बोसो हो।
मासु खारेको नि,
त्यही भएर सबै मरमसला त्यो तेलमा छ क्या। त्यो
तर मान्छेलाई कति थाहा छ कि छैन कि तपाईँको यो
सिक्रेट।
माथि छुटेको हेर्नु नि, माथि छुटेको हेर्नु नि,
अहिले जुन छ नि यहाँ सुन्नु न, पोस्ट
दर्शक महानुभावजीहरू, आज हामीले पहिलोचोटि फुच्चिपा बनाएर खाइयो,
माथि राखेको।
लगाइदिनु तपाईँहरूलाई।
तर बोसोले चाहिँ मिठो बनायो है, झन् स्वाद थप्यो।
एकदम स्वादिष्ट। यो कुखुराको भुत्लालाई चाहिँ अब डढाएर त्यसको
त्यसको भिडियो कतिको हेर्छ
अहिले
तिते निकालेर अब विशेष गरेर यो वाचिपा बनाएर खाइन्छ। अब हामी राईहरूले चाहिँ अब वाचिपा भनिन्थ्यो होइन, त्यो बनाएर खाइन्थ्यो भने अब तिते पनि भन्छ, तर यो चाहिँ एक प्रकारको तितो जातको फुल हुँदो रहेछ, तिते भन्दो रहेछ यो फुललाई।
उठ्नुभएको दाजु? पुग्यो म त। पुगेको बडा लगाइदिनु
अब यतातिर हाम्रोतिर चाहिँ तिते भन्छ, तपाईँहरूकोतिर के हुन्छ अघि हामीले देखायौँ।
अब अघाएर गएर बाख्रालाई भात दिनु पऱ्यो।
त्यो तिते फुललाई चाहिँ लगाएर चिप्पा बनाएर खाएकोले गर्दा फुचिपा भनेको थियो।
अनि
अनि भात खानु जानु, पारी जानु भात खानु।
एकदम मिठो भयो, यो पनि तितै हुन्छ, यसमा तर भुत्ला लगाउनु
बेलुका त्यही पकाउनु।
अब त के को खान्छ भात,
परेन, स्वादिष्ट हो।
ए बेलुका त यही
अब त सुत्नै भयो।
र आजको हाम्रो यो नयाँ खुराक, हाम्रो यो नयाँ भोजन हामीले यो बनाएर तपाईँहरूलाई देखायौँ र हामीले
भिजेर आज त मजा आयो है।
बहिनी 5 बज्नु लागेन,
खायौँ पनि। यो तपाईँलाई यदि मन पर्यो भने हाम्रो च्यानललाई
5 बज्नु लागेन,
5 र पनि 1.25 हानिसके
सब्सक्राइब गरिदिनु होला।
अनि 5:15 होइन?
धेरै पछि आज यसरी
ए मेरो बाख्रा त सेक्पा पेरुङ्गो
हेर्दैछ
दाजुभाइ साथीभाइहरू चाहिँ
भयो।
है। अहिले गएर आएको होइन नि,
यहीँको घरबाट आउँदैछु पारीबाट, गोठ त गएको छुइनँ नि।
भेट भयौँ होइन। अब गर्मी महिना चल्यो, अब खानेकुरा त्यति पच्दैन रुच्दैन पनि, अनि त्यही भएर चाहिँ अब गर्मीमा
बिहान लगाइदिनु भएको थियो
अनि बिहान त अनि लगाइदिएको,
हिँड्नु पनि सकिँदैन,
बाख्रा मुगाको। अनि त्यति भए
अनि 4 बजे दिने गरेको छ नि त, के अरे चोकर र ऊ चाहिँ।
त्यही भएर अहिले त्यति भेटघाट भएको थिएन र धेरै पछि भेट भयो।
केही घरको खानु
यति भन्दै आजको फुचिपाको भिडियोबाट
वाचिपा खाने।
सिपा अरे।
तपाईँहरूदेखि बिदा लिन चाह्यौँ।
यिनीहरूले पनि मासु मासु खाना खाएको छ हालेर।
हस् त, यहाँहरूको दिन शुभ रहोस्।
सब्सक्राइब गर्न नभुल्नु होला।
त्यो जमाना
यति भन्दै आजको दिनबाट बिदा लिन चाहन्छु। जय चन्द्र सूर्य।
करीमा।